दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। कुलमान घिसिङ भन्छन्, राजनीतिमा लाग्ने बारे सोचिरहेको छु। रवि लामिछानेबारे सर्वोच्च अदालतका न्यायाधीशले दिए यस्तो आदेश, जसले गर्दा रविलाई राहत। सभापति रवि र पूर्व डीआईजी जोशी वकिलको बहस सकियो। सरकारी वकिलको अन्तिम चरणमा यस्तो छ सरकारी वकिलले गरेको बहस, जसले गर्दा रासपा र रविको जित शानदार। यसबारेमा विशेष जानकारी। बिचौलियाको घेराभित्र ओली सरकार अब कति दिन टिक्ला? कुलिङ पिरियडको प्रावधानबाट समितिपछि हट्दैन रामहरि खतिवडा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कसले कति रकम भ्रष्टाचार गरे यसबारेमा पनि जानकारी। सीके राउतले भने नियमित प्रक्रिया अनुरूप मध्य प्रदेशमा मन्त्रीहरू फेरिँदैछन्, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन भने बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भनेर। राष्ट्रिय सभा अध्यक्षसँग भेटेर संसद महासचिवले भने कुलिङ पिरियडको व्यवस्था छिटो गर्नुपर्छ र यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रप्रति जनतामा नयाँ आशा पलाएको बताएका छन्। मध्य पहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा बागलुङको बुर्तिङ बाङ पुगेका उनले यहाँ आयोजित आमसभालाई सम्बोधन गर्दै पार्टी नयाँ गतिमा अगाडि बढिरहेको बताएका हुन्। मध्य पहाडी जनजागरण अभियानमा आम नागरिकको गुनासा र सुझाव ग्रहण गर्दै पार्टी अगाडि बढिरहेको बताउँदै अध्यक्ष दाहालले यो अभियानले देशमा नयाँ राजनीतिक वातावरण बनाउने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले आगामी दिनमा राष्ट्रिय एकतालाई सुदृढ गर्दै किसान मजदुरका उत्पीडन वर्गका समस्या समाधानमा केन्द्रित हुने वातावरण बनाउने उल्लेख गरेका छन्। आफू प्रधानमन्त्री हुँदा देशमा ठूला परिवर्तन भएको भन्दै अध्यक्ष दाहालले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग सहित अन्य कतिपय योजना तत्कालीन समयमा थालनी गरेको दावी समेत गरे। मध्य पहाडी लोकमार्गले मध्य पहाडमा बस्ने लाखौं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले भने नेपालमा स्वच्छ र स्वस्थ राजनीति गर्ने परिपाटीको विकास भएको छैन। अबका दिनमा सबै राजनीतिक दल इमान्दारीपूर्वक जनताका पक्षमा केन्द्रित हुनुपर्न जरुरी छ। पार्टीले सुरु गरेको मध्य पहाडी जनजागरण अभियानमा माओवादी केन्द्रप्रति जनताको आशा पलाएको पाएका छौँ। यो यात्रा आम नागरिकको सुझाव ग्रहण गर्ने र पार्टीलाई मजबुत बनाउनका लागि हो। पछिल्लो समय देशमा भ्रष्टाचार मौलाउँदै गएको बताउँदै उनले यसलाई न्यूनीकरण गर्न पार्टीले खबरदारी गर्दै आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विरोधी गतिविधि कुनै पनि अवस्थामा स्वीकार्य नहुने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा जेठ 6 गते बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको विरोधमा हुने कुनै पनि गतिविधि सह्य नहुने स्पष्ट पारेका छन्। सरकारका प्रवक्ता समेत रहेका उनले जनतामा निहित सार्वभौम सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र जेठ 15 गते स्थापना भएको हो। यो सबै नेपाली जनताको गौरव र उत्सवको दिन हो। गणतान्त्रिक व्यवस्थालाई चुनौती दिँदै पूर्व राजा समर्थकले विरोध गर्नु अर्थहीन छ। लोकतन्त्रमा बोल्ने र विरोध गर्ने छुट हुँदाहुँदै पनि सार्वभौम सत्तामाथि आँच आउने हिंसात्मक गतिविधि गर्ने छुट कसैलाई पनि नहुने उनले बताउँदै विद्यमान शासन व्यवस्था विरुद्ध गतिविधिमा संलग्न जो कोहीलाई पनि कानुन बमोजिम कारबाही हुने चेतावनी दिएका छन्। हिंसात्मक क्रियाकलापले उग्र रूप लिएमा जनताको रक्षाका लागि सरकारले प्रतिबन्ध लगाउन सक्छ। मन्त्री गुरुङले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी गतिविधि कुनै पनि अवस्थामा स्वीकार्य हुने छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत 53 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार 2 दिनमा अनुसन्धानको मिसिल तयार पारेर सरकारी वकिल कार्यालयमा राय बुझाउने तयारी रहेको छ। गत चैत्र 15 गतेको काठमाडौँको तिनकुने क्षेत्रमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि उनीहरू पक्राउ परेका थिए। उक्त घटनामा पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको ज्यान समेत गएको थियो। यही घटनामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा भने हाजिरी जमानीमा छुटेका छन्। दुर्गा प्रसाई लगायतका 53 जनाको मुद्दा अझै पनि जारी नै रहेको छ र उनीहरूको अनुसन्धानका लागि अदालतले थप 2 दिन अनुमति दिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा आज पनि हेर्दा हेर्दैमा परेको छ। रविको तर्फबाट 10 जना वकिलले बहस गरेपछि आजको बहस टुङ्गिएको छ। रविका वकिल र सरकारी पक्षको बहस हुन बाँकी छ। निवेदन बिहिबार नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको थियो। इजलासमा रवि र छविको मात्र निवेदन परेको हो। बिहिबार न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा दुईजनाकै पक्षका वकिलहरूले बहस गरेका छन्, तर बहस नसकेपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। गत मंगलबारदेखि नै रविका वकिलहरूले बहस गरेका थिए। मंगलबार रवि पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेश थापा, मेघराज पोखरेल, अधिवक्ताहरू नारायण दत्त कडेल, जितेन्द्र झा, राजेन्द्र सेडाई, सुदित्य पन्त लगायतले बहस गरेका थिए। अन्तिममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका थिए, तर उनको उक्त दिन नटुङ्गेपछि बिहिबारका लागि टुङ्गाएका हुन्। त्यसपछि छविलाल जोशी पक्षका वकिलहरूले बहस सुरु गरेका थिए। उनको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दे, अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले शुक्रबारको इजलासमा बहस गर्ने तयारी गरेका छन्। त्यस्तै सरकारी वकिलको तर्फबाट 5 जनाले बहस गरेका थिए। नारायण महान्यायाधीश वक्ता लोकराज पराजुली, गोविन्द खनाल, दिनेश घिमिरे लगायतले बहस गरेका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत्र 22 गते लामिछानेलाई बुटोलको सुप्रिम सहकारी र सङ्गठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले उक्त आदेश गरेको हो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड धरोटीमा 1 करोड रुपियाँमा धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त विरुद्धको आदेश बदर गर्न माग गर्दै लामिछाने र सरकारी वकिल उच्च अदालत पुगेका थिए। त्यसमा सुनाइ गरेसँगै लामिछानेलाई कारागार चलान गर्न आदेश भएको हो। उच्च अदालतको आदेशसँगै चैत्र 22 गते नै साँझ काठमाडौँ स्थित हात्तीगौडा निवासबाट प्रहरीले लामिछानेलाई पक्राउ गरी रूपन्देही पुर्याएर कारागार चलान गरेको थियो। दर्शक महानुभावहरू, त्यसगरी राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जनकमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै बिर्सिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छाइएको हो। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी दुर्गा प्रसाईको टाउकोमा हालेर राजवादीहरू अर्को आन्दोलनको तयारी गर्नेतर्फ अग्रसर बनेका छन्। प्रसाई भने प्रहरी हिरासतमा छटपटिरहेका छन्, आफूलाई धोका दिएको बताइरहेका छन्। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्किन्छ कि भन्ने आशा जगाइदिने पहिलो व्यक्ति प्रसाई नै हुन्। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गराएका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रको सपरिवार संलग्न भए। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि नै सडक आन्दोलनतिर लतारिएका हुन् राप्रपा लगायत राजसंस्थावादीहरू। राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईकै आह्वानमा गत चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भयो भने निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालयमा आगजनी समेत भयो। आयोजक मध्ये कसैले पनि यो घटनाको नैतिक जिम्मेवारी लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै तीनकुने घटनाका दोषीलाई कारबाही दायरामा ल्याइने बताए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएको कटाक्ष गरेका छन्। चैत्र 15 गतेको बेतन्डाको आयोजक को थियो? अहिले हो माइपास निस्किँदैन। त्यो दिनको घटनाको बेवारिस जन्माउनेको हो। मातापिता को हुन् पत्तो छैन। तपाई हो भन्दा म त होइन भन्छ, तपाई हो भन्दा म त होइन भन्छ। त के ती आफै दशा लागेर जले, के ती घर जडीबुटीको औषधि कारखाना लागेर अब जल्छु भनेर आत्मदाह गरेको त्यसले त्यत्रो गरेको छ। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भने सो घटनापछि लामो समयसम्म मौन रहे। नयाँ वर्षका अवसरमा चैत्र 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यस घटनाको मुख्य जिम्मेवार अहिले प्रहरीले दुर्गा प्रसाईलाई बनाएको छ भने राजाले मूकदर्शक भएर हेरिरहेको अवस्था छ।